छ र सबै मित्रहरूले एकदम राम्रोसँग सहभागी हुनुभयो, यसको निम्ति धेरै धेरै। अब हामी छोटो ध्यान गर्छौँ है, छोटो ध्यान गर्छौँ, लामो ध्यान गर्दैनौँ। सरक्कसँग अब हामी छोटो ध्यान गर्छौँ। र ध्यानको निम्ति अब यदि सजिलो लाग्छ भने हजुरहरू शवासनमै जानु होला, सजिलो लाग्छ भने है। होइन अब अलिक पट्टै लाग्छ, धेरै बेर लडियो, अब बरु उठेर बस्नु मन लाग्छ भने यहाँहरू सजिलो गरेर उठेर बसौँ त ल। अब सजिलो गरेर उठेर बसौँ है, सुखासनमा अथवा पद्मासनमा जेमा बस्नुहुन्छ। अब छोटो मात्रै, धेरै आज हामी धेरै गर्दैनौँ। ल, सबभन्दा पहिले आफूलाई आएको आनन्द सबै याद गर्ने, त्यो बिर्सिनु भएन नि, होइन? ल, पुरा आफ्नो शरीरको याद गरौँ एकचोटि, पुरै शरीरको याद गरौँ है, पुरै कहाँ कहाँ के के भयो, कस्तो भयो, शरीर एकदम सजिलो गरेर मिलाउने है, सजिलो गरेर राख्ने। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द, श्वासलाई सामान्य हुन दिउँ, श्वासलाई सामान्य हुन दिउँ। लामो हुन्छ भने नि होस्, छोटो त अब हुँदै हुँदैन, जति लामो हुन्छ हुन दिने श्वासलाई, तर आफूले केही नगर्ने। पुरै शरीर हेर्नु त कति आनन्द आनन्द, जता सम्झ्यो उतै आनन्द छ। हेर्नु त हामीले गरेको आसनहरूले आज हाम्रो चाहिँ शिरको भागलाई पनि पुरै व्यायाम पुगेको छ, पुरै त्यहाँको पनि पुरै योग भएको चाहिँ छ। आज हामीले नमस्कार प्राणायाम, अरू कुनै प्राणायाम नगरे पनि हामीले गरेको योग सँगसँगै गरेको श्वासको क्रियाले पुरै हाम्रो चाहिँ श्वास प्रश्वास पनि एकदमै स्वस्थ बनेको छ। सबै याद गर्ने ल। आहा, शरीर कति हलुङ्ग भएको छ महसुस गर्ने। आफ्नो शरीर हेर्नु त, आफ्नो शरीर आफैलाई छ कि छैन जस्तो भइसक्यो हेर्नु त, पुरै मन पनि पुरै केही चञ्चल छैन, मन पनि स्थिर भएको छ। सदाभन्दा आज हेर्नु त कुनै विचारहरू आएको छैन, आएको छ भने पनि वास्ता नगर्ने है, आउन दिने, त्यसलाई केही छैन। टक्क आफ्नो आनन्दलाई सम्झिने, पुरै आनन्द, जता सम्झ्यो त्यतै आनन्द, जता सम्झ्यो त्यतै आनन्दै आनन्द। हेर्नु त पुरै ब्रह्माण्डबाट पनि हामीलाई पुरै आनन्दको वर्षा भइरहेको छ, पुरै आनन्द। अब हामी ठ्याक्क 10 मिनट मात्र यो आनन्दमा डुब्छौँ, पुरै यो आनन्दमा डुब्छौँ। याद गर्ने, पुरै आनन्द। अघि हाम्रो चाहिँ सङ्गीतमा भने जस्तो भित्र बाहिर तल माथि सबैतिर आनन्दै आनन्द। त्यो आनन्दै आनन्दको महासागरमा अब हामी डुबुल्की मार्दैछौँ। त्यो आनन्दै आनन्दको सागरभित्र अझै गहिरो, अझै भित्र, अझै भित्र, पुरै त्यहीँभित्र हामी हराउँदैछौँ। त्यहीँभित्र मेरो शरीर हराइराखेको चाहिँ छ, त्यो याद गर्ने, त्यो थाहा पाउने, केवल मेरो चेतना मात्रै बाँकी रहेको चाहिँ छ। त्योस् म छु भन्ने मात्रै, त्यो भाव मात्रै बाँकी छ। हेर्नु त पुरै आनन्द आनन्दकै डल्लो मेरो शरीर, मेरो शरीर त पुरै आनन्दै आनन्दको थुप्रो पो रहेछ त। आहा, कति आनन्द, कति आनन्द। हरि ओम तत् सत्। लक्ष्मीजी सुन्दै हुनुहुन्छ? केही नगर्ने, ध्यान भनेको नि हजुर केही नगरिकन चुपचाप बस्ने, चुपचाप बस्ने, चुपचाप बस्ने, केही नगर्ने, खालि आनन्दलाई मात्रै सम्झिराख्ने। ल आज हुन्छ, नचल्नु हजुर, ठिक छ, ठिक छ, एकदम जस्तो हुन्छ। आँखा बन्द गर्ने, त्यो आनन्दको सागरमा हामी डुबुल्की मारिरहेको छौँ, त्यो याद गर्ने। ल
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। आँखा बन्दै होस्। बिस्तारै श्वासलाई लामो र गहिरो बनाऊ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम।
अब जो जो मित्रहरू पुरा समय लिएर ध्यान गर्न सुविधा छ, हजुरहरू ध्यानमै रहिरहनु होला। अब मैले आज थोरै प्राविधिक कारणले गर्दाखेरि अलिकति थोरै मात्रै ध्यान गराउन सकेँ है, किनभने आज हाम्रो विधि नै अत्यन्तै लामो थियो, छिट्टै छिट्टै दौडाउँदा दौडाउँदै पनि अब समय
अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा,
दिएन। अब त्यसो हुँदाखेरि जो जो मित्रहरू ध्यानबाट बाहिर आउने हो, हजुरहरू शवासनमा हुनुहुने मित्रहरूले पहिला आफ्नो हातको औँलाहरू चलाउँ, गोडाको औँलाहरू चलाएर शरीरलाई थाहा दिने कि अब म बाहिर आउँदैछु भनेर थाहा दिने, शरीरलाई बिस्तारै थाहा दिने।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो शरीरलाई सजिलो गरेर चाहिँ राख्ने, यसो चाहिँ मिलाउने। र शवासनमा भएको मित्रहरूले दाहिनेपट्टि कोल्टो फरेर बिस्तारै उठेर बस्ने, बजिरहेको सङ्गीतमा आफूलाई फेरि डुबाउने, यो आनन्दै सङ्गीत हो।
सत्यचित आनन्द तिम्रै दिव्य धाम।
यसलाई एकछिन डुब्ने यसैमा, यसैको भावमा सजिलो गरेर राख्ने आफ्नो शरीरलाई अत्यन्तै माया गर्ने, ल अत्यन्तै माया गरेर जरक मरक नगर्ने, बिस्तारै सहज हुने, बिस्तारै सहज हुने। अब हामी 3 पटक लामो र गहिरो श्वास लिउँ ल सबैजनाले। हातलाई ज्ञान मुद्रामा राखौँ,
गतिमा प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा,
आँखा बन्दै होस्, मेरुदण्ड ढाड गर्दन शिरलाई सिधा राख्ने। ल त अब 3 पटक लामो र गहिरो श्वास लिउँ। हामी ध्यानमै छौँ है, आँखा खोलेको छैनौँ, हामी ध्यानमै छौँ।
मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
बिस्तारै पुरै 3 पटक लामो र गहिरो श्वास लिउँ। गीतको भाव सँगसँगै आनन्दपूर्वक छोडौँ, आनन्दपूर्वक लिउँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम।
त्यो दिव्य धामको आज हामीले आराधना गर्यौँ। त्यो दिव्य धाम भनेको हाम्रो यही अमूल्य शरीर, यस शरीरको आज हामीले पुरै यसको आराधना गर्यौँ। यसको पुरै भौतिक शरीर, ऊर्जा शरीर, प्राणमय चाहिँ शरीर, सबै सबै शरीरको आज हामीले पुरै स्तुति गान गर्यौँ।
दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा,
त्यो आनन्द बस्ने घर। अब हामी सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। ल सबैले एकैसाथ गरौँ।
आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्ध, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै को साधनामा शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम,
अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ
चित्त आनन्द तिम्रै दिव्य धाम।
गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ ल, शिरलाई बिस्तारै झुकाउँ, धरतीको काखमा एकछिन राखौँ।
सर्व प्रकट आकारमा सर्व शून्य निराकारमा, सर्व प्रकट आकारमा सर्व शून्य निराकारमा,
पुरै अहोभाव, धन्यवाद, कृतज्ञता भाव भए जति सबै आफूसँग भए जति सबै रित्तो रित्तो हुन्जेलसम्म प्रकट गरौँ। भए जति सबै धन्यवाद, भए जति सबै कृतज्ञता भाव पुरा। बिस्तारै उठौँ र फेरि हात जोडौँ, आँखा बन्दै छन्।
कल्पनातीत समयातीत तत्व सत्तातीतमा, कल्पनातीत समयातीत तत्व समयातीतमा, चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम,
अब हामी परम मङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै चाहिँ स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यो आनन्दको महासागरमा पौडिन डुबुल्की मार्ने यस्तो दिव्य यस्तो चाहिँ यो योग ध्यानको चाहिँ यो एउटा अभ्यास गर्ने चाहिँ अवसर मिल्न सकोस्। यसको निम्ति हामी अरूको निम्ति एउटा प्रेरणाको कारक र प्रेरणाको चाहिँ स्रोत बन्न सकौँ र यो सेवाभाव चाहिँ हामीसँग प्रकट भइरहोस्, सधैँ सधैँ यो सेवाभाव हामीसँग रहिरहोस्। यही सेवाभावको चाहिँ साथ साथमा अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो हातलाई बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, बिस्तारै बिस्तारै अत्यन्तै माया प्रेमका चाहिँ साथ। र अब त्यो हातमा उत्पन्न भएको त्यो न्यानो त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ बिस्तारै।
चित्त
अब त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा बिस्तारै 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 बिस्तारै। अनि हत्केला हेर्दै हेर्दै हत्केलामा भएको त्यो सरस्वती लक्ष्मी सबै त्यो गोविन्द जम्मैको स्तुति गर्दै गर्दै आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्दम प्रभात कर दर्शनम। हरि ओम। सम्पूर्ण मेरा चाहिँ प्रिय कल्याण मित्र लगायत सम्पूर्ण प्रेमल मित्रहरू, यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। यहाँहरू अहिलेसम्म एकदमै उत्साहका चाहिँ साथ सहभागी बनेर आजको यो पूर्ण आरोग्य योगको अभ्यास गरेर आफूलाई पुरै आरोग्यता हासिल गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई छ, यहाँहरूलाई धेरै धेरै अहोभाव पनि छ।
तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम,
र अब हामी आजको यो विधिमा अब हामीले धेरै यहाँहरूसँग अब राय मसबिरा गर्ने त्यो गर्ने अब हामीसँग सम्भावना रहेन। तथापि पनि हाम्रो मैले लक्ष्मीजीलाई एकचोटि थोरै मैले अनुरोध गर्छु ल।
तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त
लक्ष्मीजी हजुर एकचोटि बोल्नु मिल्छ? लक्ष्मीजी मैले त्यहाँ पठाएको छ, के ध्यानमै हुनुहुन्छ जस्तो छ है? अरू केही मित्रहरू अझै ध्यानमै हुनुहुन्छ। र अब हामी
धाम।
छुटौँ है कि एकछिन यो सङ्गीत थोरै श्रवण गरौँ त ल, कतिजना हुनुहुन्छ ल है थोरै।
सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द।
आनन्द तिम्रै दिव्य धाम।
ल यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद। आजको अनुष्ठानबाट हामी बिदा लियौँ है त। ल हरिओम। र अझै पनि हाम्रो लक्ष्मीजी हजुर
अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्ड।
अरू बेला भिडियो खोल्नुहुन्न, आज भिडियो खोल्ने बेलामा थोरै कुरा गरौँ भनेको, ल पछि कुरा गरौँ ल है त। ल शुभ दिन यहाँहरू सबैलाई।